नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। के तपाईँहरूलाई थाहा छ तपाईँले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ भनेर? यदि अरू कसैको नाममा भएको सिम कार्ड यदि प्रयोग गरिराख्नु भएको छ भनेदेखि आज नै त्यो सिमलाई आफ्नो नाममा दर्ता गर्नुहोस्, किनकि आउँदो दिनहरूमा धेरै कुराहरू छन् जुन कुराबाट तपाईँहरूले वञ्चित हुनुहुनेछ र साथै थुप्रै समस्याहरू पनि छन् जुन कि सायद तपाईँमाथि त्यो समस्या आइपर्न पनि सक्छ। त्यही भएर आज नै आफ्नो सिम कार्डलाई आफ्नो नाममा रजिस्टर गर्नुहोस्। आफ्नो नाममा छ भनेदेखि कुरै सक्यो, यदि आफ्नो नाममा छैन भनेदेखि आफ्नो नाममा राख्नुहोस्, किनकि नेपाल सरकारले नागरिक एप लिएर आएको छ जुन एप्लिकेसनलाई चलाउनको लागि पनि तपाईँको सिम कार्ड तपाईँकै नाममा रजिस्टर भएको हुनुपर्नेछ। त्यस्तै अरू कुराहरू पनि छन् जुन कि तपाईँको यदि ब्याङ्कमा तपाईँले दिनुभएको नम्बर हैन जुन चलाइराख्नु भएको छ त्यो नम्बर अरू कसैको नाममा छ र त्यो नम्बर तपाईँले ब्याङ्कमा दिनुभएको छ भनेदेखि भोलि बिहान गएर तपाईँलाई केही समस्या आइपऱ्यो भनेदेखि पनि अप्ठ्यारो पर्न सक्छ। र ख्याल गर्नुहोस्, तपाईँको नाममा भएको सिम पनि यदि अरू कसैले प्रयोग गरिरहेको छ भनेदेखि केही गलत कुराहरू गरिदियो भनेदेखि तपाईँ फस्न चान्स धेरै हुन्छ। त्यही भएर कहिले पनि आफ्नो नाममा भएको सिम अरू कसैलाई नदिनुहोस्, अरू त अरू परिवारजनमा पनि नदिनुहोस् है। आफ्नो नाममा भएको सिम आफैले युज गर्नुहोस्। यदि तपाईँसँग भएको सिम कार्ड यदि तपाईँको नाममा छैन भनेदेखि त्यो सिमलाई आज नै गएर तपाईँ नेपाल टेलिकममा गएर अथवा एनसेल सेन्टरमा गएर कुन सिम कार्ड प्रयोग गर्नुहुन्छ हैन त्यसको अफिसमा गएर तपाईँले आफ्नो सिम कार्डलाई आफ्नो नाममा रजिस्टर गर्नुहोस्, ताकि पछि गएर आउने समस्याहरूबाट छुटकारा पाउनुहोस्। अब आफ्नो सिम कार्ड चलाइरहेको सिम कार्ड आफ्नो नाममा छ कि छैन भनेर जान्न चाहनुहुन्छ भनेदेखि एनसेल युजरले *9966# डायल गर्न सक्नुहुन्छ र स्क्रिनमा तपाईँको देखिनेछ कसको नाममा छ यो सिम भनेर। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भनेदेखि यसरी चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ नेपाल टेलिकमको सिम प्रयोग गर्नुहुन्छ भनेदेखि *922# डायल गरेर चेक गर्न सक्नुहुन्छ कसको नाममा छ यो सिम भनेर। नेपाल टेलिकममा चेक गर्दा चाहिँ तपाईँको नाममा हो भनेदेखि कन्फर्म गर्नको लागि एक थिच्न पर्ने हुन्छ। यदि तपाईँको नाममा छैन यो सिम कार्ड भनेदेखि त्यहाँ जब स्क्रिनमा आउँछ नि नाम, तपाईँलाई लाग्छ यो अरू कसैको नाम हो, मेरो नाममा रहेन रहेछ भनेदेखि तपाईँले 2 थिचेर सबमिट गर्न सक्नुहुनेछ। अरू थुप्रै कुराहरू पनि छन् जुन चिजबाट बच्न सक्नुहुन्छ, किनकि आजभोलि तपाईँले चलाइरहेको सिम अरू कसैले फेसबुकमा लिङ्क गरिरहेको छ भनेदेखि तपाईँको नम्बर उता पब्लिस भइरहेको हुन्छ, उसले केही गलत एक्टिभिटिज गरिदियो भनेदेखि तपाईँ फस्ने चान्स बढी हुन्छ नि त। त्यही भएर यदि तपाईँको नाममा भएको सिम अरू कसैले चलाइरहेको छ भने त्यो कुरालाई पनि रोक्नुहोस्। यदि तपाईँले अरू कसैको नाममा भएको सिम कार्ड चलाइराख्नु भएको छ भनेदेखि पनि आज नै नजिकै रहेको एनसेल सेन्टर अथवा नजिकै रहेको नेपाल टेलिकमको अफिसमा गएर आफ्नो नाममा चेन्ज गर्नुहोस्। चेन्ज गर्न जाँदा चाहिँ आफ्नो एउटा फोटो लगेर जानुहोस् र साथै नागरिकताको फोटोकपी लगेर जानुहोस्, सक्कली नागरिकता पनि साथमा बोकेर जानु होला। र यदि तपाईँ एनसेल युजर हुनुहुन्छ भनेदेखि तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ गएको केही दिनभित्र, मतलब करिब करिब एक महिनाभित्रमा तपाईँले 10वटा व्यक्तिसँग कुरा गरेको नम्बरहरू खुलाउन पर्नेछ। इनकेस एनसेलले माग्यो भने यस्तो नमाग्न पनि सक्छ। यदि माग्यो भनेदेखि तपाईँले बितेको एक महिनासम्म तपाईँले 10 जनासँग कुरा गरिराखेको नम्बरहरूको बारेमा जानकारी दिनुपर्ने हुन्छ। यदि तपाईँ नेपाल टेलिकमको सिम कार्डको नाम परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो सब पर्दैन। तपाईँले जो व्यक्तिको नाममा छ त्यो व्यक्ति यदि हुनुहुन्छ भनेदेखि उहाँलाई लगेर जाँदा पनि हुन्छ। यदि हुनुहुन्न भनेदेखि केही छैन, तपाईँ आफ्नै नागरिकता र पासपोर्ट साइजको फोटो बोकेर नेपाल टेलिकमको अफिसमा गएर नाम चेन्जको एउटा फर्म फिलअप गरेर आफ्नो नाममा गराउन सक्नुहुनेछ। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला र साथै आफ्नो साथी समेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।